नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। आजको 6 प्रश्नमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र यो भ्रमणमा हुन सक्ने आर्थिक, राजनीतिक, कूटनीतिक क्षेत्रका सम्भाव्य अवस्थाका बारेमा परराष्ट्रबिद हिरण्यलाल श्रेष्ठ आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्टुडियोमा स्वागत छ।
नमस्कार, धन्यवाद।
पछिल्लो दिनमा नेपालसँगको मित्रतामा भारतले पनि चीनले पनि चासो देखाएको छ, प्राथमिकता दिएको छ, हैन? यसपटक प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ। चीनसँग हाम्रो सम्बन्ध आर्थिक, राजनीतिक, सांस्कृतिक र त्यो सम्बन्धलाई कसरी चाहिँ एउटा बलियो रूपमा प्रस्तुत गर्नु पर्ला?
अब बहुआयामिक सम्बन्ध छ दुई देशको बिचमा। मूल कुरा त छिमेकीलाई प्राथमिकता र चीनसँग खास त्यो समस्या छैन, किनकि उसले आन्तरिक मामिलामा हस्तक्षेप गरेका छैन। पञ्चशीलमा आधारित सम्बन्ध भएको हुनाले प्रब्लम फ्री छ। बाह्रैकालको राम्रो अल वेदर गुड फ्रेन्डमा पर्छ चीन। यसैले अर्को छिमेकीलाई जस्तो बिग्रिया सम्बन्ध नाकाबन्दीले सुधार्ने भन्ने कुरा होइन, सुध्रिएको गतिलो सम्बन्ध छ, त्यसलाई झन् गतिलो बनाउने, झन् माथिल्लो उचाइमा पुर्याउने हो। र खास गरिकन अहिले शान्ति र समृद्धि को नै प्राथमिकता अहिलेको नयाँ परिवर्तन पछिको सरकारको भएको हुनाले हामीले हाम्रो समृद्धिका लागि चीनलाई कसरी चाहिँ विकास साझेदार बनाएर ठुलो प्रोजेक्ट्सहरू यहाँको मुहार, आर्थिक मुहार फेर्न सक्नेमा सहयोग सहकार्य गर्ने। किनकि चीनले अफ्रिकामा त्यत्रो ठुलो लगानी गरिरहेछ, दक्षिण अमेरिकामा छ भने सीमै जोडिया ठाउँमा अहिलेसम्म बिग्रिया कुरा के भन्दाखेरि यहाँ लोटा लिएर मात्र जाने भयो महासागरमा, गाग्रो लिएर जाने, ठुलो प्रोजेक्ट नेगोसिएट गरेर ठुलो कायापलट हुने नयाँ प्रोजेक्टमा जानु सक्नु पर्यो। यसैले यसपालिको भ्रमणलाई यो एउटा त ट्रान्जिट एग्रिमेन्टलाई प्रोटोकलमा जानै पर्यो। त्यसको लागि हामीले यो तिनवटा सी पोर्टहरू तेन्जिङ, साङ्घाई र ग्वान्चाउ र दुईवटा लाइन पोर्टहरू ड्राई पोर्ट खरगोश र कस्गारलाई चाहिँ प्रस्ताव गर्दैछु। यो ठिक छ, तर यसमा सही गर्नै पर्छ, किनकि प्रोटोकलमा सही नगरेसम्म त्यो राम्रो ऐतिहासिक पहिलोपल्ट प्राइम मिनिस्टर हुँदा जहाँ गएको ओलीजी त्यो लागु कार्यान्वयन हुन सकेका छैन। यसैले यस्ता कुरालाई प्राथमिकताका साथ कार्यान्वयनमा जानुपर्छ।
यहाँ लामो समयदेखि परराष्ट्र क्षेत्रमा राजनीतिक विश्लेषण गर्दै आउनुभएको छ, होइन?
हजुर,
प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अगाडि भारत भ्रमण पनि गर्नुभयो र भारतीय प्रधानमन्त्रीले नेपाल भ्रमण पनि गर्नुभयो। त्यो भ्रमण राजनीतिक भनौँ, आध्यात्मिक भनौँ, धार्मिक भनौँ, जे भनौँ। र पछिल्लो दिनमा नेपालको राजनीतिमा अथवा नेपालसँगको सम्बन्धमा भारतले पनि चीनले पनि चासो देखाएको देखिन्छ र हाम्रा प्रधानमन्त्रीहरूले भारत भ्रमण गर्नुहुन्छ, चीन भ्रमण जानुहुन्छ, तर त्यो भ्रमणको लागि त्यसको लागि पर्याप्त गृह कार्य पुग्दैन अथवा हाम्रो परराष्ट्र मन्त्रालयले गर्नुपर्ने कुराहरू अथवा कर्मचारी तन्त्रबाट हुनुपर्ने कुराहरू, राजनीतिक तहबाट हुनुपर्ने कुराहरू पुग्दै पुग्दैन र अनि प्रधानमन्त्री भारत जानुभयो, प्रधानमन्त्री चीन जानुभयो, आउनुभयो। के भ्रमण भने यस्तै हो र?
तयारी पर्याप्त गर्नुपर्छ। एउटा गभर्मेन्टको मिनिस्ट्रीहरू र हरूलाई परराष्ट्र मन्त्रालयले समन्वय गरिकन प्रस्तावहरू तयार गर्नुपर्छ, रिभ्यूहरू गर्नुपर्छ। अर्कोतर्फ एक्सपर्टहरू को ओपिनियनलाई सिक गर्नुपर्छ। पुरानो अनुभव परराष्ट्र मन्त्री भइसकेका, प्रधानमन्त्री भइसकेकाहरूको पनि अनुभव र सुझाव चाहिँ ग्रहण गर्नुपर्छ। र खास गरिकन फ्युचर प्रस्पेक्ट केमा छ त्यो अध्ययन अनुसन्धान लङ टर्म चाहिँ भिजन राखेरै प्रस्तावमा जान आवश्यक हुन्छ। हचुवा खालको तत्कालको कुरा मात्र अनि त्यो व्यापारीहरू कमिसनवालाहरूका चक्करमा परेर उनीहरूको लागि होइन, विज्ञसँग भेट्न समय नहुने त विभिन्न किसिमका धन्दा गर्ने व्यापारीले समय पाउने, यस्ता कुराबाट जोगिएर गहिरो तयारीका साथ उहाँले जान आवश्यक छ। तपाईँले भन्नुभएको प्रश्न जायज छ कि चाहिँ पर्याप्त होमवर्क गरेका छैन, तर यसपालि अलिअलि होमवर्क गरेको देखिन्छ।
तर हाम्रा प्रधानमन्त्रीज्यूहरूको भ्रमणमा चाहिँ यस्तै भनौँ न बीचका मानिसहरूको चलखेल भइरहेको बढी मात्रामा पाइन्छ होइन?
हजुर हजुर, त्यो डिफेक्ट छ। यसैले म जे भन्दा पनि ताली बजाएर यसम्यानहरूलाई चाहिँ नि सँगै चाहिँ इन्भाइट गर्ने, समयभरि त्यतै भाषणी गरेर ताली खाएर बिताउने, रियल्ली क्रिटिकल्ली सोच्ने र इन्डिपेन्डेन्टली सोच्ने र अझ नेसनको हितलाई फर्स्ट भन्नेहरूसँग कन्सल्टेसन गर्नुपर्छ। अर्काको चाहिँ नि म्याक्रो म्यानेजमेन्टका पात्रहरू हुन्छ, त्यसबाट जोगिन सक्नु पर्यो।
धेरै पटक त्यस्तो भएको छ। र चीनसँग नेपालसँग जोडिएका धेरै संवेदनशील विषय छन्, सुरक्षाका विषयहरू छन्, शरणार्थीका विषयहरू छन् र फ्रि टिबेट मुभमेन्टहरू भइरहेको अवस्थामा चीनले निकै चासो देखाएको छ होइन? र अर्कोतर्फ उत्तरी नाकाहरू, शङ्कास्पद नाकाहरूमाबाट चोरी तस्करीहरू भइरहेको छ भन्ने कुरा व्यापक रूपमा आएको छ। सुन तस्करी त अहिले चाहिँ तिब्बती नाकाहरूबाट हुँदै नेपाल हुँदै भारत जान्छ भन्ने कुरा जगजाहेरै भयो। भनेपछि यति धेरै समस्याहरू जकडिएको छ चीनसँग पनि, किन यस्ता कुराहरू हल हुँदैनन् अथवा द्विपक्षीय सम्बन्धमा, द्विपक्षीय भेटघाटमा किन यो कुराले प्राथमिकता नपाएको होला?
यसपालि त गृहमन्त्रीले राजदूतलाई चीनकोलाई भेटेर सुन तस्करी रोक्नको लागि सहयोग माग्नुभयो। यो रेड स्यान्डलवुड के रक्तचन्दनका तस्करीका कुरा,
रक्तचन्दन भयो, सुन भयो होइन, पहेँलो धातुका वस्तुहरू,
दुर्लभ जडीबुटी भयो, यस्तो चाहिँ स्मग्लिङ बढ्या नै छ। किनकि अब यो चीनमा पनि अलिक खुकुलो पारेपछि मार्केट ओरिएन्टेड भनेपछि त्यहाँ पनि तस्करी गर्नेहरू पनि बढेको छ, त्यहाँ पनि कालाबजारी गर्ने पनि बढेको छ। त्यो कुरा त यहाँ पटक पटक केही थोरै मान्छे समातिया छन्, तर त्यो I opening छ। यसैले यसपालि गृहमन्त्रीले अस्ति कुरा गर्नुभयो भने यसपालिको एजेन्डा हुनुपर्छ कसरी चाहिँ स्मग्लिङ रोक्ने, कसरी चाहिँ यो पोचिङ रोक्ने, र चाहिँ कसरी दलाई लामाका मान्छेले चीन विरोधी गतिविधि नेपालको भूमि भएर गर्न नसकोस् भनेर रोक्ने। तातो पानी आखिर नखोलेको एउटा कारण के हो भन्दाखेरि दलाई लामा समर्थकहरूको गतिविधि बढ्यो, क्रिस्चियनहरूको गतिविधि बढ्यो, चीन विरोधी काम गर्नेहरूको त्यहाँ चाहिँ यो भूकम्पलाई सहायता दिने नाउँमा गएका या आइएनजिओहरू मार्फत, त्यसैले उनीहरू बढी सशङ्कित भएर भौगोलिक कारणले पहिरो गएर मात्र होइन, राजनैतिक रूपले यो प्रो दलाई लामा गतिविधि बढाए हुनाले पनि उनीहरूले रोक्या हुन्। त्यसैले कमिटमेन्ट हाम्रो दह्रोसँग गभर्मेन्टको जानु पर्यो र रोक्नु पर्यो। पोलिटिकल प्रोटेक्सनमा मान्छे दलाई लामा कहाँ पुर्याउने, बिचमा पैसा खान पाउँछ भनेर स्मग्लिङ मान्छेलाई नै लिएर जानेहरू पनि एजेन्ट काम गर्नेहरू छन्, त्यस्तालाई रोक्न सक्नु पर्यो। र यहाँका गुम्बाहरूलाई मोनिटरिङ गर्नु पर्यो, अन्डरग्राउन्डमा हतियार राख्छन् कि, ट्रेनिङ दिन्छन् कि, नयाँ नयाँ वेस्टको एडले बनाए ठुलो गुम्बाहरूलाई मोनिटर गर्नु पर्यो, नजर गर्नु पर्यो, त्यसको सोर्स के हो, के गतिविधि गर्छन्। यसैले नभए चाहिँ त्यो चीन नै हुने हुन्छ। यसैले चाइनाको सेक्युरिटी कन्सर्नलाई एड्रेस गर्न सक्नु पर्यो। यसैले सेक्युरिटी पनि मेजर एजेन्डा हो। साथै चाहिँ नेपालले यो सेक्युरिटीकै कुरामा हामीले उठाउनुपर्छ कि
जस्तो यहाँले भन्नुभयो भने गुम्बाहरूमा अन्डरग्राउन्डमा हात हतियार राखेको हुनसक्छ, धर्मको नाममा क्रिस्चियन होस् अथवा जुनसुकै धर्म होस् होइन, धर्मको नाममा पनि हात हतियारको बिक्री बेचबिखन अथवा शरणार्थीहरू दलाई लामा गुरुहरू मार्फत भइरहेको विभिन्न खालको क्रियाकलापमा त्यो कुरामा पटक पटक शङ्का गरिएको छ, प्रशासनले पनि आशंका गरिरहेको छ होइन, नेपाल पक्षले पनि चिनिया पक्षले पनि, तर किन यो कुरा सम्बोधन भएन होला?
अब दुईटा कारणले, एउटा चाहिँ के हो भन्दाखेरि तेस्रो मुलुकको हस्तक्षेप नेपाल चीन सम्बन्धमा, दुईटा त्यसको उदाहरण दिउँ। एउटा चाहिँ सोकल जेन्टलम्यान एग्रिमेन्ट वेस्टसँग, तिब्बतबाट भागेर आएका मान्छेलाई युएनएचसिआरमा बुझाउने र दलाई लामा काम जानको लागि प्यासेज दिने, त्यो so called gentleman agreement is non gentleman agreement, चाइनाको विरुद्धको जेन्टलम्यानपना होइन, त्यो चीन विरोधी गतिविधि हो। अहिले त त्यहाँ रिफ्युजी आउने वातावरणै छैन, फास्टली डेभलप गरिरहेछ भन्दाखेरि त्यो त फ्रि टिबेट रेडियो वेस्टले चलाएकोले इन्स्टिगेट गरेर ल्याउने एउटा चाहिँ वेस्ट जान पाएपछि अलि आनन्द सुख पाइन्छ भनेर आउनेहरू, र यस्तो कुरालाई रोक्नुपर्छ, त्यो हस्तक्षेप हुन दिनु भएन। दोस्रो कुरो, किन त्यो शरणार्थी यतिका लामो पिरियडसम्म टिबेटन शरणार्थी क्याम्प राख्ने? भुटानिजहरूको चाहिँ त लगेको छ, 90,000भन्दा बढी त लगिसक्यो, वेस्ट क्यानाडादेखि लिएर अस्ट्रेलियादेखि लिएर धेरै देशमा पुगेको छ भने टिबेटनलाई पनि पठाइदिए हुन्छ नि। यो पश्चिमी देशहरू जान सक्छ, भारतले लान सक्छ, नेपालले पनि केहीलाई चाहिँ कानुन मानेर बस्छु भन्नेलाई राख्न सक्छ र केही त चाइनै फर्कन सक्छ। मैले तिब्बत जाँदाखेरि त्यहाँको रेस्टुरेन्टमा अङ्ग्रेजी राम्रो बोल्ने केटाहरू देखेँ, ए कस्तो राम्रो अङ्ग्रेजी कहाँ सिकेको भन्दाखेरि म रिफ्युजी क्याम्पमा थिएँ, अब हाम्रै देशमा फर्किएको छु र यहाँ होटलमा काम गरिरहेको छु भन्यो।
भनेपछि नेपालभित्रका तिब्बती शरणार्थीहरूको विशेष संवेदनशील हो।
भने एक अति संवेदनशील छ त्यो चाहिँ चाइनाको फेभरमा पनि छैन त्यो क्याम्प चलाउनु, नेपालको फेभरमा पनि छैन। वेस्टलाई राजनीति गर्नलाई, दलाई लामाको कार्ड खेल्नेहरूलाई राजनीति गर्नलाई अवसर दिने क्याम्पको रूपमा रहेको हुनाले it should be dismantled. अब राइट टाइम आयो, यसपालि चाहिँ बोल्डली दुईटा देशले यसलाई चाहिँ तिनटै अप्सन दिएर स्वदेश फर्कने, तेस्रो मुलुकमा जाने र चाहिँ नेपालीमा पनि कानुन मानेर बस्छु, चीन विरोधी गतिविधि गर्दिनँ भन्नेलाई यहीँ पनि राख्न सकिन्छ र क्याम्प विहीन बनाउनुपर्छ।
यसको मतलब नेपालभित्र दलाई लामाको पनि, यसको मतलब नेपालभित्र दलाई लामाको चलखेल छ भन्नु खोज्नु भएको
त्यो छ, त्यो त यो उनीहरूको चलखेल निकै छ र यो विभिन्न अघि भने जस्तो ठुल्ठुलो गुम्बाहरू बनाएको छ, त्यस मार्फत पनि काम भइरहेछ र पश्चिमी शक्तिहरू, दक्षिणी शक्तिहरूले तिब्बत कार्ड चीनको विरुद्ध प्रयोग गरिरहेछ, तर नेपालले गुण पनि लगाएको छ। चीन खम्पा विद्रोहीहरूलाई निशस्त्र पार्ने काम नेपालले गर्यो र वर्ल्डको रेकर्डमा चीन विरोधी गतिविधि गर्ने खम्पा नाइके वाङदीलाई नेपालमा गोली ठोकेर मारिदियो भने चीन विरोधीलाई सफाया गर्ने काम, निशस्त्रीकरण गर्ने काम गरेर नेपाल आर्मी र नेपाल गभर्मेन्टले अनुपम गुण लगाएको रे चीनले कहिले बिर्सन सक्दैन।
कि यसमा के नेपालको राजनीति
अब अरू एक्टिभिटी बढ्छ भने त्यसलाई पनि कर्व गर्नुपर्छ।
जस्तो अहिले चिनिया नाकातर्फ केही नाकाहरू विस्तार हुँदै पनि छन्, भइरहेका छन्। चिनिया नाकातर्फ केही नाकाहरू विस्तार हुँदै पनि छन्, भइरहेका छन्। चीनबाट विभिन्न नाकाहरूबाट रेल ल्याउने अथवा नेपालको चाहिँ चीनसँग व्यापारलाई सहजीकरण गर्ने, विस्तार गर्ने भनिएको छ। यसमा के कस्तो अध्ययन हुनुपर्ला अथवा कस्तो खालको गृह कार्य हुनुपर्ला?
अब त्यसको लागि दुईवटा कुरा गर्नु पर्यो। एउटा चाहिँ border area integrated development package चाहिन्छ। नेपालले पनि उत्तरी क्षेत्रलाई नेग्लेक्ट गरेरै राख्यो, त्यहाँ विभिन्न गतिविधि खम्पाहरूको बढ्यो भनेर मान्छेलाई पठाउन नदिने, डेभलपमेन्ट प्रोग्रामहरू नदिने, अनुमति टुरिज्मलाई अरूलाई जान नदिने गर्यो। त्यो रिस्ट्रिक्टेड र नेग्लेक्टेड एरिया भयो। अब हामीलाई चाहिएको के हो भन्दाखेरि अब त नयाँ सिस्टम आइसक्यो, लोकल गभर्मेन्ट पनि आइसक्यो भने अब हरेकले नाका खोल्न चाहिरहेछ। सबै गाविसहरूले, नगरपालिकाहरूले, बोर्डर जोडिएका प्रान्तहरूले। यसैले अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि एमपीहरू त्यता क्षेत्रबाट जितेकालाई एम्बेसीले बोलाएर रिसेप्सन पनि दियो, घुमाउनु पनि लगे भने अब उनीहरू चाइनाले पनि डेभलपमेन्ट प्याकेजहरू दिन थालेको छ उत्तरी क्षेत्रको जिल्लाहरूलाई, प्रशासनिक इकाइहरूलाई भने अब क्यालकुलेटेड रूपले नै चौकी बढाउने, त्यहाँको जाडो ठाउँ छ, त्यो त्यहाँको चौकीहरूमा त्यो वेदर अनुकूलको लुगाहरू दिने, टेलिफोन कम्युनिकेसन, मोबाइल, सिसिटिभीदेखि लिएर फिट गर्ने, यसैले सेक्युरिटी पनि मोडर्नाइज सेक्युरिटी माने यस्तो बोर्डर बनाउनु पर्यो जो ट्रान्सपेरेन्ट छ, सेक्योर छ, स्टेबल छ, फ्रेन्डली छ, अर्काको दलाल भएर चीन विरोधी गतिविधि गर्नेहरूको अखडा होइन। उहाँ त्यसैले त्यो त फ्रेन्डसिपलाई प्रमोट गर्ने एरियाको रूपमा उत्तरी क्षेत्रको विकास पनि गर्दै जानुपर्छ। यसैले त्यो उत्तरी क्षेत्रको एउटा व्यवस्थित सीमा क्षेत्रको विकास आजको आवश्यकता हो, to make transform northern border as a border of peace, friendship र डेभलपमेन्टको एरियाको रूपमा।
जस्तो उत्तरी नाकाहरूबाट रेल ल्याउने कुरा भइरहेको छ, भारतबाट पनि रेल ल्याउने कुरा भइरहेको छ, पानी जहाज आउने कुरा भइरहेको छ, होइन? अहिले नेपालमा भारतको पनि रेल आउने, चीनको पनि रेल आउने, यो केस हामीलाई सुन्दा त रमाइलो लागिरहेको छ, व्यवहारमा कति व्यवहारिक छ? यसको लागि सरकारले कस्तो तयारी गरेको छ त?
अब रेल त ल्याउने निश्चित छ, 2020 देखि 22 सम्ममा रसुवामा चाइनाको रेल आइपुग्छ। त्यसपछि नेपाल काठमाडौँसम्म ल्याउने, पोखरा र लुम्बिनीसम्म लाने प्रस्ताव अगाडि बढ्दैछ। डिपिआर त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट तयार गर्ने काम गरिरहेछ।
के चीनले चाहिँ रेल नेपाल ल्याउन चाहेको कि नेपालको बाटो हुँदै भारत जान चाहेको हो?
दुवै छ त्यसमा। एउटा चाहिँ छिमेकीहरूको सँगको सम्बन्धलाई चाहिँ रेलद्वारा जोड्ने, दोस्रो कुरो चाहिँ उसको बिहार, बङ्गाल र चाहिँ युपीको ठुलो पपुलेसन भएको एरियाको बजारमा नजर छ र दक्षिण एसियाको प्रवेश मार्गको रूपमा नेपाललाई चाहिँ उसले सी जिनपिङ आएपछि यो प्रयोग गर्न चाहेको छ। यसैले ऊ सार्कको पनि अब्जर्भर भइसक्यो, बढी भूमिका खेल्नको लागि यो बाटोलाई सदुपयोग गर्न चाहन्छ र उनले त्यो मार्केटसँग आफू गाँसिन चाहन्छ। यसैले ट्राइलेटरल सहयोग भयो भने ठिकै छ, भएन भने पनि नेपालमा आएको सामान भारत जान्छ, पहिले पनि गइरहेको थियो हो, र भारतले कतिपय सामानहरू जान्छ। कोदारी रोडको पहिले विरोध गर्यो, पछि इन्डियाले नै 2014देखि पारवान सुविधा माग्यो त्यो बाटोबाट चीनसँग व्यापार गर्नलाई। यसैले भोलि भारतले पनि यो रेलको प्रयोग गर्न सक्छ, उसको स्टिलका सामान, अरू विकासका सामानहरू चाइना पठाउने, चाइनाका चाहिने कतिपय इन्डियालाई चाहिने सामान यो बाटोबाटै आउन सक्छ हो। यसैले अब दुईतिरको रेल जोडिन्छ र परस्पर यो लेनदेन बढ्छ र व्यवहारमा चाहिँ अब ट्राइलेटरल कोअपरेसनको भौतिक आधार तयार हुन्छ दुईतिरको रेलले जोडेपछि,
दुवैतिरबाट चाहिँ रेल आउने सम्भावना चाहिँ छ
प्रबल रूपमा छ। र अझ चीनको भन्दा भारतकै रेल चाँडो आओस् भनेर मोदीजी अस्ति आएपछि ताट्या छ, स्टडीहरू सुरु भएको छ,
भने चीनको भन्दा भारतको रेल चाँडै आउँछ।
त्यो सम्भावना बढिया छ। तर चीनको पनि फास्ट काम गर्ने अनुभव छ, टनेलहरू बनाउने अनुभव छ, यसैले दुईतिरकै आउँछ। यसैले अब जियो पोलिटिक्समै चेन्ज हुँदैछ, त्यसैले त्यो बेरियरको रूपमा हिमाल रहेन। अब कस्तो गाह्रो ठाउँबाट मेन ल्यान्ड चाइनाबाट तिब्बतमा रेल ल्याएको छ।
तर यसो हामी हेर्दाखेरि तर के देखिन्छ भन्दाखेरि चीनसँगको सम्बन्धलाई लिएर भारतलाई अलिकति मनमा चाहिँ नेपालको कता कता सम्बन्ध कता जाँदैछ भन्ने चिन्ता देखिन्छ नि। जुन मोदीजीको भ्रमणमा त्यसलाई धार्मिक भनौँ जे भनौँ त्यो देखियो नि, होइन?
अब भर्सक चाहिँ नेपाललाई भुटान जस्तो आफ्नो पाकेटभित्र राख्न चाहन्छ भारत, तर सकेन नि। बिआरआईमा भुटानलाई पो रोक्न सक्यो, यो बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपाललाई जोइन गर्न रोक्न त सकेन, भुटानलाई पो रोक्न सक्यो चाहिँ उसको आर्मी ब्यारेक चाहिँ भुटानमा राख्ने, आफ्नो कन्ट्रोलमा राख्ने। नेपालले त जोइन्ट मिलिट्री एक्सर्साइज चाइनासँग पनि अस्ति पहिलो गरिसक्यो प्रचण्डजीको पालामा। अब ओलीजी फर्कने बित्तिकै यहाँ दोस्रो सगरमाथा यो पिस एक्सर्साइज चाहिँ हुँदैछ।
अब जस्तो अहिले सैद्धान्तिक रूपमा चीनमा पनि कम्युनिस्टहरूकै शासन भनौँ न, कम्युनिस्टहरूको चाहिँ बहुमत चाहिँ छ होइन, नेपालको शासन सत्ता पनि कम्युनिस्टहरूको चाहिँ बहुमत छ र त्यसकारण यसपटकको यो भ्रमणलाई बेग्लै रूपमा हेरिएको छ नि होइन?
कसैले अब दुईटैतिर कम्युनिस्टको छ अब भनेर बेग्लै हेर्न खोज्यो, त्यो पनि देखिया छ। अब कुरा गर्न सजिलो त भएको छ, कामरेड कामरेड भनेर कुरा गर्नुहुने, दिल खोलेर कुरा गर्नुहुने, तर चीनले यो कम्युनिस्ट इन्टरनेसनलिजम भनेर पहिले जस्तो एलायन्स हुन्थ्यो नि, त्यो त क्युबासँग, नर्थ कोरियासँग, भियतनामसँग त छैन भने नेपालको कम्युनिस्ट पार्टीसँग अन्तर्राष्ट्रिय चाहिँ साम्यवादी एलायन्सको रूपमा रहँदैन, आइडियोलोजिकल एलायन्स होइन। त्यो पार्टीहरूको बिचको ले सहजताको वातावरण सिर्जना गर्ला, तर आइडियोलोजिकल ड्राइभन रिलेसन होइन, स्टेट टु स्टेट रिलेसन जुनसुकै सरकार नेपालमा भए पनि त्योसँग सम्बन्ध राम्रो राख्ने पोलिसी उसको छ। त्यो पञ्चशीलमा आधारित आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने सिद्धान्तको आधारमा सम्बन्धको निर्वाह हो, यो वैचारिक गठबन्धनवाला होइन।
एउटा प्रश्न, पछिल्लो दिनमा नेपालको चीनसँग पनि व्यापार घाटा बढेको छ र चिनिया प्रोजेक्टहरूले पनि काम चाहिँ ठेक्का लिने तर ढिलो गर्ने, काम चाहिँ बेलैमा सम्पन्न नगर्ने प्रवृत्ति चिनिया ठेकेदारहरूको पनि देखियो होइन। यसमा नेपाली पक्षले चाहिँ कुन रूपमा प्रस्तुत हुनु पर्ला?
नेपालीले अब पनि अब हाम्रो कारणले जस्तै कम्पेन्सेसन भूमि अधिग्रहण गर्न गाह्रो हुनु, जङ्गलहरूमा रुख काट्नु पर्दा फरेस्टले ढिलो गर्नु, वान डोर हुनुपर्ने ठाउँमा अनेक ठाउँमा धाउनु पर्नु, नेपालको कति के के कारणले ढिलो हुन गयो र चाइनाको कति कति कारण, उनीहरू पनि प्रफिट खोज्ने, बिचमा पोलिटिकल्ली फाइदा लिन खोज्ने, कमिसन खुवाएर सस्तोमा प्रोजेक्ट हात लगाए पछि ढिलो गरेर कस्ट बढ्यो भनेर महँगी गरेर जाने, टाइममा माओसेतुङको पालामा जस्तो समयमा नसिद्ध्याउने, समय थपेर कस्ट बढाउने, यसैले अब मोनिटरिङ मेकानिजम चाहियो र सल्भ गर्ने, जहाँ चाहिँ के प्रब्लम छ, नेपालको तर्फबाटको प्रब्लम छ भने नेपालले सल्भ गरिदिने, चाइनातिरको प्रब्लम छ भने तिनीहरूलाई कज्याउने, त्यो प्रफिटका लागि मनपरी गर्नेहरूलाई, करप्टेड मान्छे छ भने त्यसलाई ढिलो गर्ने। जस्तै उनीहरूले पनि त बेकुफी गरेका छन् कहिलेकाहीँ, जस्तै म यो पहिलेको ट्रान्सफर्मर त बिलो the स्ट्यान्डर्डको सप्लाई गरेको थियो, पछि चेन्ज गर्यो भने त्यस्तो चाहिँ नाफाको लागि कमसल सामान दिनेहरूलाई कारवाही समेत गर्ने गरिकन दुईतिरकै डिफेक्ट्सलाई सच्याउने मेकानिजम, मोनिटर गर्ने मेकानिजम, तागिदा गर्ने मेकानिजम, त्यो भनेकै बेला टाइम टेबल बनाएर प्रोजेक्ट कम्प्लिट गर्ने एक्सर्साइजतर्फ अब जान आवश्यक देखिन्छ।
अब अन्तिममा तपाईँले धेरैजना नेपाली प्रधानमन्त्रीहरूको चीन भ्रमण हेर्नुभएको छ विभिन्न कोणबाट, विभिन्न राजनीतिक परिस्थितिमा होइन, तर ती सबै भ्रमणहरूबाट हामीले के उपलब्धि पायौँ त?
अब उपलब्धि त भएको छ। त्यो के हो भन्दाखेरि नेपाल कसै एउटा देशको पाकेटभित्र होइन, नेपाल अर्को शक्तिशाली छिमेकी पनि छ र उसँग चाहिँ हाम्रो अब चीनको लगानीको बिजुली किन्दैन भन्ने बित्तिकै उपाय निकालिहाल्यो, ट्रान्समिसन लाइन जोड्ने, नेपालको बिजुली चाइना लग्न सक्ने अहिले यसपालि साइन हुँदैछ अम्ब्रेला इनर्जी एग्रिमेन्ट, जसमा ट्रान्समिसन लाइनको कुरा छ, ठुलो एउटा प्रोजेक्टलाई सहयोग गर्ने जलविद्युतलाई, अनि लिफ्ट इरिगेसन ठाउँ ठाउँमा गर्ने र चाहिँ नि एउटा चाहिँ ग्रान्टमा, अरू चाहिँ सफ्ट लोनमा हाइड्रो प्रोजेक्टहरू ल्याउने र प्राइभेट सेक्टरको पनि चाइनाको यहाँको प्राइभेट सेक्टरसँग मिलेर हाइड्रोमा आउँदैछन्। यसैले यो कम्प्रिहेन्सिभ अम्ब्रेला इनर्जी एग्रिमेन्ट हुँदैछ, जसले गर्दाखेरि नेपालमा जलस्रोत क्षेत्र, जलविद्युत क्षेत्रमा एउटाको एकाधिकार होइन, चीन पनि कम्पिटिटिभ पार्टनरको रूपमा यस आउँदैछ, त्यसको बाटो यसपालि तयार बन्दैछ। यसैले यो कुरा नयाँ एचिभमेन्ट हुन्छ।
तपाईँले विगतमा एउटा कुरा उठाउनु भएको थियो, लिपुलेक र कालापानीको विषय निकै विवादास्पद बन्यो नि।
हजुर, अब त्यो विवाद स्टार्ट भयो भने त्यसैले त्यो बेला यो हाम्रो हो भनेर हामीले भन्यौँ। अब चाइनाले ब्रेक लगाएको छ इन्डियासँगको कुरा, यसपालि पनि त्यो कुरा उठाएर प्रमाणहरू पेस गरिकन अहिले सूर्यनाथ यादवको के सूर्यनाथ उपाध्यायको संयोजकत्वमा लिपुलेकको अध्ययन कार्यदल बनाएको थियो, त्यसले दिएको रिपोर्ट सार्वजनिक गर्नु पर्यो र त्यो प्रमाणको आधारमा नै चाहिँ पुरा गर्नु पर्यो र ट्राई बिन्दु, त्रिदेशीय बिन्दु जिरोबाट सुरु हुनुपर्ने, एक नम्बर पिलरबाट सुरु गरेको छ, जिरो राखेका छैन अहिलेसम्म। किन राखेन भन्दाखेरि त्यस राख्नुको लागि तिनटै देशको सम्मेलन हुनुपर्छ, मिटिङ हुनुपर्छ। यसैले अहिले मोदी र सीको पनि राम्रो सम्बन्ध छ, त्यत्तिकै पावरफुल नेपालमा पनि स्थिर यो चुनावपछि ओली आएको छ भने तिनटै नेताले त्रिपक्षीय वार्ता गरिकन सीमा निर्धारित गर्ने, लिपुलेक नेपालकै रहने बाटो चाहियो व्यापार गर्नु पर्यो भने हामी दिन्छौँ नि, तर हाम्रो सहमतिमा हाम्रो अनुमतिमा मात्र बाटो खोल्ने, त्यो गरिकन अगाडि बढ्नुपर्छ।
हस् दर्शकवृन्द, आज हामीसँग परराष्ट्रबिद हिरण्यलाल श्रेष्ठ हुनुहुन्छ। हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र यो चीन भ्रमणसँग जोडिएका केही मुद्दाहरूको बारेमा परराष्ट्रबिद हिरण्यलाल श्रेष्ठसँग छलफल गऱ्यौँ। यहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार, अभिव्यक्तिहरू, अनुभवहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद छ।
धन्यवाद। दर्शकवृन्द, आजको नियमित प्रस्तुति 6 प्रश्नमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका बारेमा हामीले सम्भावित प्रश्नहरूका बारेमा, सम्भावित अवस्थाहरूका बारेमा परराष्ट्रबिद हिरण्यलाल श्रेष्ठसँग छलफल गऱ्यौँ। आजको नियमित प्रस्तुति 6 प्रश्न समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।